सबैभन्दा सुरुमा त हामीले तिनवटा कुरा, यो तिनवटा रिपोर्टको बारेमा डिस्कसन गर्नु पऱ्यो कि यो अडिटेड रिपोर्ट भनेको चाहिँ के हो, कसले बनाउँछ, यो अडिटेड भनेको के हो, प्रोजेक्सन भने प्रोभिजनल भनेको के हो र प्रोजेक्टेड भनेको के हो। यो तिनवटा रिपोर्ट चाहिँ कुन कुन केसमा काम लाग्छ, कसले बनाउनु पर्छ भन्ने बारेमा डिस्कसन गरौँ ल। ल एकदम बेसिक वेबाट जान्छु ल, तपाईँहरू सबैजनालाई यो इन्फर्मेसन चाहिन्छ होला भन्ने हिसाबमा चाहिँ र यही फिल्डमा काम गरिरहनु भएको छ होला भन्ने हिसाबमा मैले एकदम बेसिक वेबाट सुरु गर्छु। जस्तै हाम्रो एउटा आर्थिक वर्ष सकियो, यो आर्थिक वर्ष अहिलेको रिसेन्ट आर्थिक वर्ष भन्ने हो भने 81-82 हाम्रो आर्थिक वर्ष अस्ति सकियो होइन त, असारमा, असारको यसपालि 32सम्म थियो, सो असारको 31 2082मा हामीले यो आर्थिक वर्ष सकायौँ। यो आर्थिक वर्ष सकिसकेपछि अब हाम्रो एउटा रिक्वायरमेन्ट के छ त भन्दाखेरि यो आर्थिक वर्षको हामीले ट्याक्स क्यालकुलेट गर्नुपर्ने होला नि त। असार 32 थियो, ठिकै छ। यो आर्थिक वर्षको चाहिँ हामीले के गर्नुपर्ने होला, ट्याक्स क्यालकुलेट गर्नुपर्ने होला। यो ट्याक्स क्यालकुलेट गर्नुपर्ने होला। अब ट्याक्स क्यालकुलेट गर्ने बेलामा आम्दानी र खर्चहरू सबै फाइनलाइज गरेर हामीले डिपार्टमेन्टमा गएर चाहिँ के गर्नुपर्छ होला, हाम्रो एउटा रिपोर्ट बुझाएर अनि हामीले ट्याक्स पे गर्नुपर्छ होला। यो सबै गर्नको लागि हामीसँग 81-82को वर्ष इन्ड भएको असार 31मै यो सबै कुरा गर्न त भ्याइँदैन। सो हामीसँग नर्मल्ली 3 महिनाको टाइम हुन्छ। नर्मल्ली 3 महिनाको टाइम भनेको हाम्रो लागि के भयो त भन्दाखेरि असोजको 31सम्म हामीलाई टाइम भयो। अब यो 31, 32, 30 भन्नेलाई चाहिँ हामी इस्यु नबनाऊँ है। सो असोजको 31 2082सम्म चाहिँ हामीलाई के भयो त भन्दाखेरि टाइम भयो यो सबै हिसाबहरू फाइनलाइज गर्नलाई। यति बेलासम्ममा हामीले के गर्नु पर्यो त भन्दाखेरि 81-82को रिपोर्टलाई बनाएर हामीले चाहिँ सरकारलाई कर बुझाउने हो कि कतै रिपोर्ट बुझाउनु पर्ने हो कि सबै काम गरेर भ्याउनुपर्छ। अनि असोज 31सम्म भ्याइएन भने सरकारले आइआरडीमा हामीलाई के छ त भन्दाखेरि अर्को 3 महिनाको हामीले एक्सटेन्सन लिन सक्छौँ। अब यो एक्सटेन्सन चाहिँ 3 महिनाको हुन्छ भन्ने चाहिँ छैन। कहिले कहिले अब आइआरडीले अघिल्लोचोटि हाम्रो मङ्सिरसम्म मात्रै बनाइदियो होइन। सो नर्मल्ली चाहिँ पुससम्म हामीले एक्सटेन्सन पाइन्छ भन्ने हाम्रो चाहिँ पुससम्म हामीले एक्सटेन्सन पाइन्छ। यति समयसम्म हामीले रिपोर्ट बनाउनुपर्छ भन्ने, यतिसम्म हामीले रिपोर्ट बनाएर बुझाउनुपर्छ। नर्मल्ली असोजसम्म हो 3 महिनाभित्रमा। अब एक्सटेन्सन पाइयो, एक्सटेन्सन लिन मिल्यो भने चाहिँ हामीले पुसको 30 गतेसम्ममा हामीले के गर्न सक्छौँ त भन्दाखेरि रिपोर्ट बनाएर बुझाउँछौँ। अब यो जुन रिपोर्ट छ नि, यो जुन रिपोर्ट छ, यो रिपोर्ट बनाउन त हामीसँग त 3 महिना अझै छ भनेको साउन भदौ असोज छ अथवा पुससम्म भन्दा पुससम्मै छ। यो रिपोर्ट बनाएर जुन फाइनलाइज हुन्छ नि, फाइनलाइज रिपोर्ट के, फाइनलाइज रिपोर्ट जुन चाहिँ अब यो रिपोर्ट चाहिँ यो एकदम यही हो भन्ने हुन्छ, यसमा चाहिँ हामीले के गर्छ, अडिटरले हाम्रो साइन गर्छ। अडिटरले साइन गर्छ भनेको अडिटरले ल सबै कुरा ठिक छ भनेर अडिटरले साइन गरेपछि यही रिपोर्टलाई नै, यही फाइनेन्सियल स्टेटमेन्ट जुन ब्यालेन्स सिट, पिएनएल, क्यास फ्लोहरू हामीले बनायो, यसलाई नै भन्ने हो audited financial statement. Audited financial statement. So audited financial statement भन्न खोजेको के त भन्दाखेरि हाम्रो क्वालिफाइड पर्सनले, क्वालिफाइड भनेको कि त प्र्याक्टिसिङ सिए हुनु पर्यो कि प्र्याक्टिसिङ आरए हुनु पर्यो। यो सिए अथवा आरएले आफ्नो सिग्नेचर चाहिँ त्यहाँ लेखेर सिग्नेचर साइन गरेर UD number, unique document identification number त्यहाँ चाहिँ मेन्सन गरेर ल यो चाहिँ हाम्रो फाइनलाइज रिपोर्ट हो है 81-82को लागि भनेर बनायो भने that is known as audited financial statement. So audited financial statement भनेको चाहिँ के हो त भन्दा सिए अथवा आरएले अडिट गरेर ल सबै कुरा ठिक छ भनेर चाहिँ ओपिनियन दिएर चाहिँ साइन गरेर बनाएको जुन रिपोर्ट छ त्यसलाई चाहिँ हामी अडिटेड फाइनेन्सियल स्टेटमेन्ट भनेर भन्छौँ। अब यो कहिलेसम्म बनाउनु पर्यो, हामीले असोज 31सम्मको हाम्रो टाइम छ, अथवा असोज नभए भने पुसको 30सम्म हामीले के गर्नु पर्यो चाहिँ एक्सटेन्सन लिएर भने पनि हामीले यो बनाउनु पर्यो। यसरी अडिटरले साइन गरेपछि यो भन्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट। अब हेर्नु त, अब अर्को कुरा बुझ्नु पर्यो, यदि यो अडिटेड हो भने प्रोभिजनल भनेको के हो त? यदि यो अडिटेड हो भने प्रोभिजनल भनेको के हो? अब हामीसँग टाइम त के छ त भन्दाखेरि असोज 31 गतेसम्म छ अथवा पुस 30 गतेसम्म छ। यो ड्युरिङ यो पिरियड, ड्युरिङ यो पिरियड हेर्नु है, ड्युरिङ यो पिरियड अब हामीले यो जुन दुईटा रिपोर्ट अर्को भनेको छ नि, प्रोभिजनल र प्रोजेक्टेड भन्ने रिपोर्ट चाहिँ कस्तो खालको व्यवसायलाई चाहिँ यो चाहिन्छ भन्ने होला, कस्तो खालको व्यवसायलाई चाहिन्छ भन्ने केसमा चाहिँ यस्तो व्यवसाय जसले ब्याङ्कबाट लोन ल्याएको छ, यस्तो व्यवसाय जसले ब्याङ्कबाट लोन ल्याएको छ भने अब ब्याङ्कले चाहिँ के गर्न सक्छ भने ब्याङ्कबाट लोन लिनु भएको छ भने अब ब्याङ्कले चाहिँ के गर्छ भने हुन त तपाईँसँग असोजको टाइम छ, तर सपोज हाम्रो यहाँ लोन चाहिँ भदौमै रिन्यू गर्नुपर्ने भयो, भाद्रमा हाम्रो लोनको रिन्युअल भयो, अथवा पुससम्म तपाईँको टाइम छ तर तपाईँले यहाँ के गर्नु पर्यो भन्दाखेरि कार्तिकमै तपाईँले लोनको रिन्यू गर्नुपर्ने भयो। कार्तिकमै लोनको रिन्यू गर्नुपर्ने भयो भने अब अडिटरले साइन गरिसकेको छैन, फाइनलाइज रिपोर्ट यही हो भनेर भनिसकेको छैन, तर 81-82को हाम्रो अलमोस्ट फाइनलाइज रिपोर्ट त बनिसक्यो नि, अलमोस्ट फाइनलाइज रिपोर्ट त हाम्रो बनिसक्यो, किनभने हाम्रो त वर्ष त के अरे।
फाइनलाइज रिपोर्ट त बनिसक्यो, अब अडिटरले साइन गरेको छैन, तर टेन्टेटिभ हाम्रो यो रिपोर्ट चाहिँ यस्तै हो भनेर लगभग यो फाइनलाइज गरेको रिपोर्ट चाहिँ हामीले अडिटरको साइन बिना बुझायो भने this is known as provisional report। अब ब्याङ्कमा हामीले यदि 81-82को अहिले गएर रिपोर्ट बुझाउनु पऱ्यो भने चाहिँ अडिटरले साइन गरेको छैन, अडिट भइसकेको छैन भने त्यस्तो केसेसमा चाहिँ यो रिपोर्टलाई चाहिँ भन्छौँ प्रोभिजनल रिपोर्ट भनेर भन्छौँ। सो प्रोभिजनल भनेको लेटेस्ट इयरको मात्रै हुन्छ क्या, लेटेस्ट इयरको इन्फर्मेसन। जस्तै 81-82 जुन लेटेस्ट सक्यो नि इयर, त्यो लेटेस्ट सकिएको इयरको चाहिँ हामीले प्रोभिजनल रिपोर्ट भनेर बनाउँछौँ। जुन चाहिँ हाम्रो लेटेस्ट सक्यो त्यसको चाहिँ हाम्रो प्रोभिजनल रिपोर्ट बन्छ। सो 81-82को इन्फर्मेसन किन चाहिन्छ त भन्दाखेरि ब्याङ्कले रिन्यू गर्ने बेलामा तपाईँको डकुमेन्ट ल्याउनु न, ब्यालेन्स सिट पिएनएल बनाएर ल्याउनु भनेर भन्छ। अडिटरले साइन गरिसकेको छैन, अडिटरले आफ्नो काम भ्याइसकेको छैन, तर टेन्टेटिभ यही हो। अब भ्याट रिटर्नहरू फाइल गरेर हुन्छ, त्यसको आधारमा हाम्रो सबै क्यालकुलेसनको आधारमा टेन्टेटिभ रिपोर्ट यही हो भनेर भन्यो भने जुन रिपोर्ट हामीले बुझाउँछौँ अडिटरले साइन नगरिकन यसलाई चाहिँ हामी प्रोभिजनल रिपोर्ट भनेर भन्छौँ। सो अडिटरले साइन गर्यो भने यही ब्यालेन्स सिटमा तलपट्टि अडिटरको साइन हुने भयो, होइन भने चाहिँ यो रिपोर्टलाई प्रोभिजनल भनेर भन्छ। जुन लेटेस्ट इयरको हाम्रो अलमोस्ट सब फाइनलाइज रिपोर्टलाई चाहिँ हामी प्रोभिजनल भन्छौँ। सर त्यसो भए त प्रोभिजनल रिपोर्ट त जस्तो बनाइदिने हुन्छ होला, अडिटरले साइन गरेको छैन, पछि चेन्ज गर्न मिलिहाल्छ। यी कुराहरूमा हामी पछि आउँछौँ। अब आयो प्रोजेक्सन रिपोर्ट। अब यो प्रोभिजनल र प्रोजेक्सन रिपोर्टको रिक्वायरमेन्ट भनेको चाहिँ सबै व्यवसायलाई छैन। सबै व्यवसायले प्रोभिजनल पनि बनाउनुपर्छ, प्रोजेक्सन पनि बनाउनुपर्छ भन्ने छैन नि त। व्यवसायलाई अडिट रिपोर्ट चाहिन्छ, तर प्रोभिजनल र प्रोजेक्सन भनेको जसको ब्याङ्क लोन छ, जसको चाहिँ ब्याङ्क लोन लिएको छ, ब्याङ्क लोनले माग्ने चिज हो प्रोभिजनल र प्रोजेक्सन भन्ने कुरा। अब यो प्रोजेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि सर 81-82को त तपाईँले हिसाब बुझाउनु भयो, अब रिन्यू गर्ने बेलामा तपाईँले त्यो पैसा कसरी तिर्नुहुन्छ, तपाईँको वर्किङ क्यापिटल रिक्वायरमेन्टहरू के के छ भन्ने हिसाबमा चाहिँ अबको 3 वर्षको, अबको नेक्स्ट 3 इयर्सको चाहिँ, नेक्स्ट 3 इयर्सको चाहिँ हामीसँग ब्याङ्कले के माग्न सक्छ त भन्दाखेरि इस्टिमेसन गरेर ल्याउनु न सर, कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, सम्पत्ति कति हुन्छ, दायित्व कति हुन्छ, एउटा इस्टिमेसन अनुमान गरेर चाहिँ हामीलाई रिपोर्ट बनाएर ल्याउनु न भनेर भन्छ। That is known as projection report। त्यसलाई नै हामी के भन्ने हो, प्रोजेक्सन रिपोर्ट भन्ने हो। सेम फाइनेन्सियल, यो सबै कुराहरू जुन रिपोर्टहरू छ यसलाई हामी फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल रिपोर्ट्सहरू भनेर भन्छौँ होइन, फाइनेन्सियल रिपोर्ट्सहरू भन्छौँ। अब यो अडिटरले साइन गराएको छ भने that is audited report। Sign गराएको छैन तर अडिटरले साइन गराएको छैन, अघिल्लो वर्षको लेटेस्ट इयरको इन्फर्मेसनलाई प्रोभिजनल भनेर भनिन्छ भने अब अपकमिङ इयर्सहरूको, अपकमिङ इयरको इस्टिमेसन हामीले बुझायौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि प्रोभिजनल भनेर भन्छौँ। सो यो केसमा यदि हामीले एउटा इक्जाम्पल हेर्ने हो भने यो केसमा हामीसँग एउटा फाइनेन्सियल छ, यो फाइनेन्सियल चाहिँ 80-81को इन्फर्मेसन त हामीले बनाएर अडिटरले साइन गरेर सबै कुरा फाइनलाइज भइसक्यो। So this is audited। र आजको दिनमा 81-82को इन्फर्मेसन हेर्ने हो भने that is known as provisional, किनभने अडिटरले साइन गरिसकेको छैन तर अलमोस्ट टेन्टेटिभ रिपोर्ट चाहिँ हाम्रो यही हो भन्यो भने यसलाई चाहिँ हामी प्रोभिजनल भनेर भन्छौँ। अब ब्याङ्कले हामीलाई के भन्छ त भन्दाखेरि सर ठिकै छ, प्रोभिजनल तपाईँले बनाउनु भयो, यो पछिका आगामीका 3 वर्ष अथवा कसैले 5 वर्ष माग्न पनि सक्छ, लोनको हाम्रो क्याटेगोरी हेरी हेरी, साइज हेरी हेरी, ब्याङ्कको रिक्वायरमेन्ट हेरी हेरी कसैले 3 वर्ष कसैले 5 वर्ष माग्न सक्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि 81-82को त भइहाल्यो सर, 82-83, 83-84, 84-85मा तपाईँको आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, एसेट लायबिलिटिजहरू के के हुन्छ, एउटा इस्टिमेसन गरेर ल्याउनु न भनेर भन्छ। सो प्रोजेक्सन रिपोर्ट भनेको it's all about estimation, अनुमानै लगाउने हो कि। अब त्यही भएर हामीले यहाँ मैले हाइड गरेर राखेको छु, यदि यो अब यो तिनवटा वर्षको इन्फर्मेसनहरूलाई यहाँ फिल गऱ्यौँ भने यसलाई चाहिँ भन्छ हामी प्रोजेक्सन रिपोर्ट, प्रोजेक्टेड भनेर भनौँ। सो प्रोजेक्टेड भनेको अरू केही पनि होइन, प्रोजेक्टेड भनेको चाहिँ अनुमानै गर्ने हो, इस्टिमेसनै लाउने हो। सो प्रोजेक्टेड रिपोर्ट चाहिँ हामीले कसरी बनाउँछ त भन्दाखेरि हामीले अनुमानै लगाएर बनाउँछौँ। एकदमै एकुरेट एक्ज्याक्ट यही फिगर हुन्छ भने त पोसिबलै भएन नि, कसरी बनाउने त्यो एक्ज्याक्ट फिगर त। सो यसरी अब आगामी केही वर्षहरूको हामीले इन्फर्मेसन बनाउनु पऱ्यो भने यसलाई चाहिँ हामी प्रोजेक्सन रिपोर्ट भनेर भन्छौँ। यही हो ब्याङ्कले रिन्यू गर्ने बेलामा माग्ने भनेको। अहिले चाहिँ हाम्रो प्रोभिजनल माग्छ, प्रोभिजनल सँगसँगै अर्को एउटा प्रोजेक्टेड रिपोर्ट पनि माग्छ, 3 वर्षको 5 वर्षको प्रोजेक्सन रिपोर्ट लिएर आउनु भनेर भन्छ। अब एउटा सानो प्रोजेक्सन रिपोर्ट चाहिँ म यहीँ बनाउँछु, सो that तपाईँहरूलाई पनि आइडिया हुन्छ। त्यसपछि के के कुरामा ध्यान दिनुपर्छ त्यो बनाउँदै गर्दाखेरि पनि भनौँला, ब्यालेन्स कसरी गर्ने त्यो कुरा पनि बनाउँदै गर्दाखेरि भनौँला, अनि तपाईँहरूको के के डाउट आउँछ त्यो डाउट्सहरूलाई हामी सल्भ गरौँला है त। सो मैले 3 वर्षको प्रोजेक्सन बनाउनको लागि मैले यहाँ कोलमहरू थपेर राखेको छु पहिलेदेखि नै। सो मैले यसलाई अनहाइड गरिदिएँ है। मैले यहाँ यो सबै कुराहरूलाई अनहाइड गर्छु अनि यो इन्फर्मेसनहरूलाई हामी सबै आफ्नै हिसाबमा फिल गर्छौँ। लोन सेड्युल भइहाल्यो, यो पनि भइहाल्यो, यसमा पनि केही कुराहरू चाहिँ अनहाइड गरेको छ, यो रेसियो एनालिसिस पनि भइहाल्यो। ल हेर्नु, अब हामीसँग भएको इन्फर्मेसनलाई अलिकति यसलाई म कपी गरेँ यहाँ माथिपट्टि। रेसियोजहरू सर प्रोजेक्टेड बनाउँदाखेरि सेल्स टर्नओभर कति राख्ने भन्नुभएको छ। अब सबै कुरा म तपाईँहरूकै अगाडि बनाइहाल्छु नि होइन। एउटा अब एक्ज्याक्टली 100% ठ्याक्कै यति गरेपछि नै तपाईँलाई सबै कुरा आइडिया आउँछ भन्ने त होइन, तर टेन्टेटिभ एउटा आइडिया आइसकेपछि अलिकति अगाडि बढाउँ न, अब नजानेको कुराहरू चाहिँ यसो सोधौँ अरूसँग भन्नाले एउटा कन्फिडेन्स आउँछ भन्ने हिसाबमा मात्रै गाइडलाइन्स हो। एक्ज्याक्टली ठ्याक्कै यति गरेपछि अब तपाईँले अरू एक्स्ट्रा केही पनि गर्नु पर्दैन भन्न खोजेको चाहिँ होइन है। ल हेर्नु, अब मसँग यहाँ दुईवटा वर्षको इन्फर्मेसन छ। यो दुईवटा वर्षको इन्फर्मेसन हामीले बनाइसक्यौँ। यो दुईवटा वर्षको इन्फर्मेसन हामीले बनाइसक्यौँ। यो चाहिँ यो बनाउनका लागि चाहिँ यो दुईवटा वर्षको जुन इन्फर्मेसन छ यो चाहिँ हामीले बनाइसक्यौँ। यो बनाउनका लागि चाहिँ हामीले केही इस्टिमेसन गर्नु पर्दैन, किनभने यो अडिटेड हाम्रो फाइनलाइज भइसक्यो। प्रोभिजनल पनि अलमोस्ट सबै कुरा भइसकेको छ। जस्ट हाम्रो के हो भन्दाखेरि ल सबै कुरा 100% ठिक छ भनेर सर्टिफाइड गर्न मात्रै बाँकी हो, अडिटरले साइन गर्न बाँकी हो। अनि अब प्रोजेक्टेड चाहिँ हामीले आफैले बनाउने हो। प्रोजेक्टेड चाहिँ हामीले के गर्छौँ, आफै बनाउँछौँ। ल आउनु, प्रोजेक्टेड चाहिँ तपाईँहरूकै अगाडि म सरक्क बनाउँछु, त्यो भएपछि कसरी कसरी बनाउनु रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। यिनीहरू चाहिँ मैले बनाइसकेको भनेर हाइलाइट गरिदिएको कि यो चाहिँ पहिले भइसकेको छ, प्रोजेक्टेड चाहिँ हामीले बनाउनु पर्यो। ल अब हाम्रो ब्यालेन्स सिट अथवा फाइनेन्सियल्सको वर्किङ हेर्नुभयो भने ब्यालेन्स सिट अथवा फाइनेन्सियल्सको वर्किङमा, यो ब्यालेन्स सिट अथवा फाइनेन्सियलको वर्किङमा सबै कुराहरू चाहिँ एउटा कुरा के ध्यान दिनुपर्छ भने सबै कुराहरू हाम्रो नोट्सबाट वर्क के अरे लिङ्क भएर आउनुपर्छ। यो सबै कुराहरू चाहिँ हामीले नोटबाट नै लिङ्क भएर आउनुपर्छ। कुनै पनि एमाउन्टहरू चाहिँ यहीँ टाइप गऱ्यो भने चाहिँ चेन्जेस गर्ने बेलामा एकदमै गाह्रो हुन्छ ब्यालेन्स गर्नलाई। त्यही भएर सबै कुरा चाहिँ हामीले नोटबाट चाहिँ के गर्नुपर्छ, लिङ्क गर्नुपर्छ। यहाँ हेर्नुभयो भने सबै thing everything is linked from note. त्यो भएपछि के हुन्छ, जब हामीले नोटमा वर्किङ गर्छौँ अटोमेटिक यहाँ लिङ्क भएर आइदिन्छ। अनि त्यसपछि ब्यालेन्सिङ कुराहरू गर्नलाई हामीले फेरि लिङ्क लगाइरहने अथवा चाहिँ सबै कामहरू फेरि गर्नु पर्ने गर्नु पर्दैन। हाम्रो मेन फोकस भनेको चाहिँ नोटलाई चेन्ज गर्ने हुनु पर्यो। अब यहाँ हेर्नुभयो भने एकैछिन है, यहाँ एनोटेसनलाई चाहिँ म डिलिट गरिदिन्छु, क्लियर अनि मैले ब्यालेन्स सिट र पिएनएलको फिगर हेर्नुभयो भने सबै फिगरहरू लिङ्क लगाएको छु। आफ्टर यो क्लास म तपाईँलाई सेयर गरिदिन्छु, सो that तपाईँलाई स्टडी गर्नलाई पनि सजिलो, सबै कुरा लिङ्क लगाएको छ है। अब हामीले गर्ने भनेको चाहिँ यो नोटमा चेन्जेस गर्ने हो कि यो नोटको फिगरहरूलाई चाहिँ हामीले चेन्ज गर्ने हो। अब नोटको फिगर वान बाई वान हेर्दै हेर्दै जाऊँ। त्यो नोटको फिगर अनुसार हामीले चेन्ज गर्दै जाँदाखेरि, त्यो नोटको फिगर अनुसार हामीले चेन्ज गर्दै जाँदाखेरि केही कुराहरू चाहिँ होइन यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने हुन्छ। केही कुराहरू चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि केही कुराहरू चाहिँ हामी इस्टिमेसनै गर्ने हो, अनुमानै लगाउने है। ल हेर है त, सबैभन्दा सुरुमा अब सेल्सको कुरा गरौँ। अब यो प्रोजेक्टेडमा सेल्स कति लेख्ने, प्रोजेक्टेडमा हामीले सेल्स कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा चाहिँ एक्ज्याक्टली यही एमाउन्ट लेख्ने हो, एक्ज्याक्टली तपाईँले यसरी नै लेख्नुपर्छ भन्ने खालको हार्ड एन्ड फास्ट रुल केही पनि छैन। तपाईँको एउटा इस्टिमेसन हो, प्रोजेक्सन रिपोर्ट भनेको एउटा इस्टिमेसन मात्रै हो कि अनुमान हो कि प्रोजेक्सन रिपोर्ट भनेको। सो प्रोजेक्सन रिपोर्ट भनेको इस्टिमेसन भएको कारणले तपाईँले पनि अनुमान गर्ने हो। अनुमान भनेको सेल्स मेरो हिजोभन्दा 10% बढ्ला, सेल्स मेरो हिजोभन्दा 12% बढ्ला, त्यो कुराहरू चाहिँ हामीले एस्टिमेसन गर्दै त्यो अनुसारको क्यालकुलेसनमा हामीले अलिकति प्ले गर्ने हो, सो that त्यो क्यालकुलेसनमा प्ले गर्दै गर्दाखेरि हाम्रो रेसियोजहरूलाई पनि एडजस्ट चाहिँ होस् भन्ने हिसाबमा। अब मैले यहाँ एउटा इस्टिमेसन लिएँ। मैले के गरेँ भने सेल्स मेरो अघिल्लो वर्षभन्दा सेल्स मेरो 1.2 टाइम्स, नर्मल्ली 20% चाहिँ मेरो सेल्स बढ्छ भन्ने मैले माने। सर कसरी मानेको 20%? हामीले 15% मान्दा हुन्छ अथवा 30% मान्दा हुन्छ, तपाईँले जस्टिफाएबल हुनु पर्यो। त्यसैले त जति धेरै सेल्स देखायो त्यति राम्रो होला नि, ब्याङ्कले त ओहो कति धेरै सेल्स रहेछ भनेर मान्ला, तर ब्याङ्कले पनि पत्याउनु पर्यो नि। हिजो तपाईँले 40 लाखको सेल्स गरेको मान्छेले आज मेरो 80 लाखको सेल्स हुन्छ भन्यो भने ब्याङ्कले पत्याउला नपत्याउला, जेन्युन होला नहोला, भनेपछि जस्टिफाएबल हुनु पर्यो। सो मैले के भने भने नर्मली 20% त मेरो सेल्स बढ्छ बढ्छ भन्ने हिसाबमा मैले 20% यहाँ फर्मुला लगाइदिएँ। अब यही फर्मुलालाई मैले यता पनि कपी गरिदिएँ, यता पनि कपी गरिदिएँ। फर्मुला लगाइसकेपछि त सिम्पली लिङ्क के अरे कपी पेस्ट गरिदिए भयो। अब लिङ्क लगाएर हामीले काम गर्नुपर्छ भन्नुको इम्पोर्टेन्स किन हो भने तपाईँले यहाँ यसरी चेन्ज गर्ने बित्तिकै गएर पिएनएलमा हेर्नुभयो भने यहाँ अटोमेटिक एमाउन्ट आइसक्यो। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ क्या। त्यही भएर ब्यालेन्स सिट पिएनएलमा सबै कुरा लिङ्क लगाएर राखेको छ भने नोटमा चेन्ज गरेपछि त नोट मिलाउने बित्तिकै ब्यालेन्स सिटको अलमोस्ट 78% कामहरू भ्याइ नै हाल्छ। दुई चारवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, नत्र भने धेरै काम भ्याइन्छ। ल, पिएनएलको कुरा मैले यहाँ लेखिदिएँ। अब यो प्रोजेक्सन रिपोर्ट मैले कसरी बनाएँ त? मैले यहाँ अब यहाँ म यहाँ कमेन्ट पनि लेख्छु ल, सो that तपाईँहरूलाई सेयर गर्ने बेलामा म यो एक्सेल फाइल सेयर गरिदिन्छु तपाईँहरूलाई। अस्तिको त्यो D1 D2 रिटर्नको पनि मैले सेयर गर्छु भनेको थिएँ, त्यसको चाहिँ मैले कति कुराहरू काम गर्न बाँकी छ कि त्यसमा, तर यो चाहिँ मैले अहिले सँगसँगै गर्दै जान्छु, तपाईँहरूलाई सँगसँगै नै म अनि सेयर गरिदिइहाल्छु। ल्याउनु सेल्सको कुरामा अब यसमा यो इस्टिमेसन हो, इस्टिमेसन गर्ने हो। सो प्रिभियस इयरभन्दा 10%ले बढ्छ कि 10%, 20% ग्रोथ हुन्छ कि, त्यो सबै आफै अनुमान लगाउने, जस्टिफाएबल चाहिँ हुनुपर्छ है, चाहिँ हुनुपर्छ, जस्टिफाएबल चाहिँ हुनुपर्छ। जस्टिफाएबल भएन भने त फेरि त्यो केसमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि 50% बढ्छ, 100% बढ्छ भन्दैन मन लाग्ला नि त, त्यसो सेल्स जति राम्रो देखायो त्यति राम्रो होला, त्यो चाहिँ हामीले गर्न अलिक भएन। ल, अनि त्यसपछि गएर अब ओपनिङ स्टक, ओपनिङ स्टक भने त जहिले पनि अघिल्लो वर्षको क्लोजिङ स्टक हो। सो यसमा त टेन्सनै भएन। यो फर्मुला मैले यता नि कपी गरेँ, यता नि कपी गरेँ, यो फर्मुलाहरू कपी गर्दै जाने हो। सो यो ओपनिङ स्टक मैले कहाँबाट लिएर आएँ? क्लोजिङ स्टकबाट लिएर आएँ। ओपनिङ स्टकलाई मैले कहाँबाट लिएर आएँ? क्लोजिङ स्टकबाट लिएर आएँ। यो मेरो यहाँबाट आयो है। अब पर्चेस पनि इस्टिमेसन हो, ठ्याक्कै एक्ज्याक्टली पर्चेस कहाँ थाहा हुन्छ र? अब पर्चेस पनि मैले इस्टिमेसन गर्ने हो। नर्मल्ली जति मैले पर्चेस गरिरहेको छु, मेरो 10% मैले पर्चेस चाहिँ के अरे 10% मैले पर्चेस चाहिँ बढाउँछु होला भनेर मान्ने हो कि। सो पर्चेसको हकमा पनि हामीले इस्टिमेसन गर्ने हो, 10% बढाउँछु अथवा मैले सेल्स कति पर्सेन्ट बढाएको छु? 20% है त। सो मैले पर्चेस चाहिँ 10% बढाइदिएँ, इन्टु वान पोइन्ट ल 15% बढाएँ। सो 10, 15, 20 कति हो? इस्टिमेसन हो। तपाईँले पछि गएर न्युमेरिकली अगाडि कुरा क्यालकुलेसनहरू हेर्नुहुन्छ, रेसियो अलि जस्टिफाई भएन जस्तो लाग्यो भने तलमाथि अलिकति काम त्यो कुराहरूलाई चेन्ज गर्नुहुन्छ। त्यो पनि म अहिले जस्टिफाएबल हुन्छ हुन्न भन्ने कुरा अहिले यहाँ रेसियो एनालिसिस भनेर छुट्टै छ, त्यसमा म अहिले गएको छैन, अहिले हामी त्यो हेर्दैनौँ कि। अहिले जस्ट हामी के गर्छौँ त भन्दाखेरि सिधै सेड्युलमै काम गरिरहेको छौँ। यो पर्चेस भयो। अनि direct cost associated with purchase भनेको यो लोडिङ अनलोडिङ भाडासाडाको कुराहरू हो। सो यो पनि मैले यदि पर्सेन्ट के अरे 15%ले बढ्छ भनेपछि यो पनि मैले के माने भन्दाखेरि 15%ले बढ्छ भन्ने मानिदिएँ। क्या ए नितान्त क्यालकुलेसन। सो क्लोजिङ स्टक चाहिँ मैले के गरेँ त भन्दाखेरि क्लोजिङ स्टक मेरो धेरै क्लोजिङ स्टक बढाएर पनि भएन होइन, मेरो चाहिँ वान पोइन्ट अलिअलि मात्रै बढाउँछु म क्लोजिङ स्टक, खासै मैले धेरै बढाइनँ। अलमोस्ट मेरो ल 1-5%ले म क्लोजिङ स्टक चाहिँ अलिकति बढाइराख्छु भन्ने हिसाबमा म क्यालकुलेसन गरेँ। अब यो क्लोजिङ स्टक आएपछि यो ओपनिङ आफै आइहाल्यो। पर्चेस त अब यही फर्मुलालाई सर्लक्क तान्ने भयो, धेरै वर्कआउट गर्नु पर्दैन, यही फर्मुलालाई मैले यहाँ तानिदिएँ है। अनि क्लोजिङलाई पनि मैले यहीँ तानिदिएँ। अब म यहाँ काम गर्दै गर्दै जान्छु। यो काम गर्दै गएपछि पछि एकैचोटि म रेसियो एनालिसिसमा मैले गरेका कुराहरूमा अलिकति आफूलाई होइन यो त अलिक चित्त बुझ्दो भएन भन्यो भने त्यताबाट मिलाउला। ल, अब स्यालेरीहरू, स्यालेरी पनि मैले के भने भन्दाखेरि स्यालेरी मेरो नर्मल्ली हरेक वर्ष मैले 15% बढाउँछु भन्ने हुनसक्छ। इस्टिमेसन न हो यो त। प्रिन्टिङ एन्ड स्टेसनरी मेरो अब प्रिन्टिङ एन्ड स्टेसनरीमा मेरो चाहिँ यसपालि मैले 50%ले बढाउला, म अलिक धेरै धेरै प्रिन्टिङ गर्छु भन्ने छ होइन। तपाईँ एमाउन्टै लेख्छु म, पर्सेन्टेज यसरी मल्टिप्लाई गर्दिनँ भन्न पनि पाउनुहुन्छ है आफ्नो हिसाबमा। यो त एक्ज्याक्टली ठ्याक्कै यही लेख्नुपर्छ, यही एमाउन्ट हुनुपर्छ, 20% हुनुपर्छ, 25% काहीँ पनि छैन। हाउस रेन्टको कुरा पनि मेरो हरेक वर्ष अब यस्ता कुराहरू चाहिँ बेसिक बेसिक हुन्, जस्तै 10%ले बढ्छ भन्ने कुरा चाहिँ मैले यहाँ यत्तिकै त्यो अनुसार गरेँ। अडिट फी पनि अब मैले अहिले 10 गरेँ, अब नेक्स्ट इयर चाहिँ 15 गर्छु, त्यसपछि नि 15,000 गर्छु, त्यसपछि नि 15,000 गर्छु। सो मैले अथवा नेक्स्ट इयर चाहिँ 20,000 गर्नुपर्छ, दुई दुई वर्ष मैले बढाउनु गरेको छु भने 20% 20,000 मैले गरिदिएँ। मिसलिनियस एक्सपेन्स मेरो हुन पनि सक्छ, नहुन पनि सक्छ। ल 2,500 छ मेरो यो वर्ष, अनि त्यसपछि अर्कोमा 3,500 होला, अर्कोमा मेरो 5,000 होला। के आधारमा लेखेको? सबै इस्टिमेसन हो, एभ्रिथिङ is estimation. यो मैले बनाएँ। डेप्रिसिएसन चाहिँ अब डेप्रिसिएसनको लागि चाहिँ हामीले फिक्स एसेट सेड्युल वर्किङ बनाएको हुन्छ, त्यहीँबाट गर्नुपर्छ। अब त्यो त 1.2 टाइम्स 3 टाइम्स भनेर गर्ने होइन नि त, यो वर्किङबाट गर्ने हो। मैले डेप्रिसिएसनको वर्किङ एकदमै सिम्पल वर्किङ लिएको छु, जम्मा दुईवटा एसेट मात्रै छ भन्ने हिसाबमा। अब हाम्रो कम्प्लिकेटेड वर्किङ त तपाईँहरूले बनाउन सकिहाल्नुहुन्छ, जस्ट कन्सेप्ट हुन्छ भनेर मात्रै मैले सानो मात्रै लिएर आएको। यो दुईवटा त मैले लिङ्क लगाइसकेँ। अब डेप्रिसिएसनलाई मैले के गरिदिन्छु त भन्दाखेरि, डेप्रिसिएसनलाई मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँ रिपेयरिङ इक्विपमेन्ट छ यो, डेप्रिसिएसनलाई चाहिँ मैले अब मेरो वर्किङबाट चाहिँ म लिङ्क लगाइन्छ है। सो यो इयरको डेप्रिसिएसन यहाँ छ, this is depreciation, यो पनि यहाँ छ अनि यो पनि यहाँ छ। अब डेप्रिसिएसनलाई म यहीँबाट लिङ्क लगाइन्छु। मेरो depreciation equals to fix asset सेड्युलबाट 3,07,000, अनि यहाँ पहिले लगाइसकेको छ लगाउँछ, तर म आफै एक हिसाबमा लगाइन्छ है। यो पनि 2,30,000 अनि इक्वल्स टु फिक्स एसेट रहेछ 1,72,000। यति चाहिँ मैले के गरेँ त भन्दाखेरि यहीँबाट लिङ्क लगाइदिएँ, यही कुराहरू यहाँबाट लिङ्क लगाएँ है। डेप्रिसिएसन भइहाल्यो। इन्ट्रेस्ट एक्सपेन्स हो, यो चाहिँ अब हामीले के हो त भन्दाखेरि नर्मल्ली हाम्रो लोनमा कति पर्सेन्ट ब्याज छ भन्ने हिसाबमा इन्ट्रेस्ट एक्सपेन्स निकाल्छौँ। सो इन्ट्रेस्ट एक्सपेन्स चाहिँ नर्मल्ली हामीलाई ब्याङ्कले के गर्छ त भन्दाखेरि ब्याङ्कले चाहिँ हामीलाई के गर्छ, इन्ट्रेस्ट सर्टिफिकेट दिन्छ। त्यो इन्ट्रेस्ट सर्टिफिकेटको आधारमा यो कुरा चाहिँ लेख्ने हो। अब मैले यहाँ इन्ट्रेस्ट एक्सपेन्स भन्दै गर्दाखेरि मेरो बरोइङ्समा अलिकति म डिस्कसन गर्छु है। मसँग हेर्नुभयो भने नि मेरो ब्यालेन्स सिटमा गएर हेऱ्यो भने बरोइङ मसँग दुई किसिमको छ। यहाँ मैले लिङ्क नोटमा गएर हेरेँ, यहाँ हेर्नु त मसँग बरोइङ दुई किसिमको छ। एउटा चाहिँ 10 लाखको ब्याङ्क ओभरड्राफ्ट छ, अर्को चाहिँ मेरो 7,90,000को, अर्को चाहिँ मेरो के छ त भन्दाखेरि 7,90,000को चाहिँ मेरो hire purchase loan. Hire purchase loan भनेको चाहिँ मेरो केही इन्स्टलमेन्ट लोन होला, मैले कुनै टर्म लोन ल्याएँ होला होइन, अथवा हायर पर्चेज नर्मली गाडीसँग एसोसिएटेड भयो, इन्स्टलमेन्टवाला भयो। अब यो टर्म लोन भए पनि ट्रिटमेन्ट यही हो, हायर पर्चेज भए पनि यही हो। अब नर्मली के गर्छन् भने नि एकाउन्टेन्टहरूले अथवा हामीले देख्ने बेलामा एउटा इरर चाहिँ कहाँ गएर गरेर हुन्छन् भने ब्याङ्क ओभरड्राफ्टलाई चाहिँ सर्ट टर्म भनिदिइहाल्छन्, अनि यो टर्म लोन छ नि टर्म लोन, यो टर्म लोनलाई चाहिँ पुरै लङ टर्म भनेर लेखिदिन्छन् कि। सो एकाउन्टेन्टहरूले गर्ने बेलामा अथवा फाइनेन्सियल बनाउने बेलामा एउटा इरर हुने एरिया चाहिँ यो पनि हो। जस्तै हायर पर्चेज लोनलाई चाहिँ जुन मैले इन्स्टलमेन्टमा लोन लिएँ नि, जस्तै इएमआई लोन हुन्छ नि, 5 वर्षको लागि लोन ल्याएको छ भने सबैलाई चाहिँ के गरिदिन्छन् भन्दाखेरि सबैलाई चाहिँ लङ टर्म लोनमा गएर क्लासिफाई गरिदिन्छन्। त्यो एउटा ट्रिटमेन्ट चाहिँ गलत ट्रिटमेन्ट भयो। ब्याङ्क ओभरड्राफ्ट त सर्ट टर्मै भयो, तर जुन यो हायर पर्चेज लोनवाला ट्रिटमेन्ट हामीले गरेका छौँ, हायर पर्चेज लोनवाला ट्रिटमेन्ट चाहिँ हामीले यसमा गलत गरेर आउँछौँ। हामीले यसमा के गर्नुपर्छ त भन्दा यहाँ हेर्नु, मैले एउटा लोन सेड्युल बनाएको छु। यो एउटा हायर पर्चेजको लागि मैले एउटा लोन सेड्युल बनाएको छु है। यो हायर पर्चेजको लोन सेड्युल छ, मेरो 8 लाखको लोन हो। 8 लाखको लोनमा मैले चाहिँ असारको 1 गते एउटा लोन लिएको छु। मेरो मन्थली इन्स्टलमेन्ट छ 60वटा इन्स्टलमेन्ट 12%को दरले भनेपछि अब मैले यहाँ इएमआई तिर्छु होइन त, मैले यहाँ इएमआई तिर्छु। अब नर्मल्ली के गर्छौँ हामी, एक वर्षको इएमआई तिर्यो हामीले, एक वर्षको इएमआईमा हाम्रो ब्याज आयो 8,000 रुपियाँ, अनि प्रिन्सिपल यति तिर्यो, लोन कति बाँकी छ, लोन बाँकी छ 7,90,000। यसलाई भन्छ रिपेमेन्ट सेड्युल। यो रिपेमेन्ट सेड्युल ब्याङ्कले दिन्छ हामीलाई। रिपेमेन्ट सेड्युल ल्याउनु त भनेर माग्यो भने ब्याङ्कले ठ्याक्कै यसरी नै बनाएर दिन्छ। अब हामीले पहिलो वर्ष एउटा मात्रै इन्स्टलमेन्ट तिर्दो रहेछौँ 9,796को, अनि हाम्रो ब्याज चाहिँ के हुँदो रहेछ, 8,000 रुपियाँ घट्दो रहेछ। ब्याज चाहिँ 8,000 तिर्दो रहेछौँ भने चाहिँ लोन चाहिँ हाम्रो 8 लाख माइनस 9,000 घटाएपछि 7,90,000 भयो। अब नर्मल्ली यहाँ गएर एकाउन्टेन्टले चाहिँ के गरेको देखिन्छ भने मेरो ब्यालेन्स सिट भयो नि, एसओएफपी भन्छ यसलाई, statement of financial position. Statement of financial पोजिसनमा नन करेन्ट लायबिलिटी भनेर भन्यो। नन करेन्ट लायबिलिटीमा चाहिँ अनि ब्याङ्क लोन भनेर लेखिदियो, टर्म लोन के ल, टर्म लोन लेखिन्छ है, टर्म लोन भनेर लेखिदियो। अनि टर्म लोन के कति लेखिदियो, यो पुरै 7,90,000 भनेर यसरी चाहिँ लेखिदिन्छन्। यो चाहिँ हाम्रो गलत एप्रोच भयो, यो चाहिँ हाम्रो गलत एप्रोच भयो। टर्म लोनलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि करेन्ट र नन करेन्टमा छुट्याउनुपर्छ। This is wrong, this is wrong. किन रङ त भन्दाखेरि this is wrong. किन रङ त भन्दाखेरि we need to differentiate long term and short term in this loan. ल अब टर्म लोनमा पनि लङ टर्म र सर्ट टर्म हुन्छ र मैले 5 वर्षमा तिर्ने टर्म लोन त सबै लङ टर्म होला भन्ने लाग्ला, त्यस्तो होइन। यदि हाम्रो hire purchase loan, installment loan छ भने हामीले के बुझ्नुपर्छ भने हाम्रो वर्ष सकिएको, हाम्रो वर्ष सकिएको भने यहाँ वर्ष सक्यो नि होइन, हाम्रो वर्ष सकिएपछि 12 महिनाभित्रमा तिर्ने लोनलाई चाहिँ त्यसलाई चाहिँ करेन्ट लोन भन्नुपर्छ कि। भनेको यति इन्स्टलमेन्ट छ, यति इन्स्टलमेन्ट हामीले 2081-82मा तिर्छौँ भने त, यति इन्स्टलमेन्ट चाहिँ हामीले 2081-82मा तिर्छौँ नि, यति जुन इन्स्टलमेन्ट हामीले 2081-82मा तिर्छौँ यो चाहिँ हामीले के भन्नुपर्छ, करेन्ट लोन भन्नुपर्छ। जब हामीले अघिल्लो वर्षको फाइनेन्सियल्स बनाउँछौँ नि, यति त्यो इयरको त्यो इयर सकेपछिको 12 महिना भनेको असार 31 2081लाई म फाइनेन्सियल बनाउँदैछु भने अब 81-82 अब आउने 12 महिनाभित्रमा जति पनि लोन तिर्छु त्यो तिरेको लोन जतिलाई मैले के भन्नुपर्छ, करेन्ट लोन भन्नुपर्छ। मैले कति लोन तिर्छु यहाँ त यो सबै प्रिन्सिपल एमाउन्टको सम चाहिँ मैले लोन तिर्ने हो, यति त मैले लोन तिर्ने हो, यो त ब्याज हो होइन, यति जुन तिरेँ नि यो त मेरो सबै लोन हो। भनेपछि गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि एसओएफपी कहिले चाहिँ यो 31/3/2081मा हामीले पुरै लङ टर्म लेख्छौँ। लङ टर्म पुरै लेख्ने होइन, हामीले गर्नुपर्ने चाहिँ एसओएफपी 31/3/2081मा नन करेन्ट लायबिलिटी भनेर चाहिँ नन करेन्ट लायबिलिटीमा ब्याङ्क लोन राख्ने अनि करेन्ट लायबिलिटीमा पनि राख्ने अनि ब्याङ्क लोन राख्ने। अब ब्याङ्क लोनमा हाम्रो करेन्टमा कति आउनु पर्यो? इक्वल्स टु सम, यति चाहिँ करेन्टमा आउनुपर्छ के, यति चाहिँ हाम्रो करेन्टमा आउनुपर्छ। सो टर्म लोनमा हामीले यो कतिले गरेको नगरिकन यत्तिकै राखेको देखिन्छ। यो 1,25,000 चाहिँ मेरो के आउनुपर्छ? करेन्टमा आउनुपर्छ। अनि बचेको चाहिँ सबै केमा आउने हो? Non current. बचेको भनेको यो वाला के 6,54,000 64,000। सो कसरी आयो हेर्नु न, 7,90,000मा टोटल लोन त मेरो 7,90,000 बच्यो हो नि त, 1,25,000 घटाएपछि मेरो 6,64,000 आइहाल्यो। भनेपछि के भन्न खोजेको एकचोटि म समअप गर्छु है यो कुरालाई। के भन्न खोजेको भने यदि तपाईँले टर्म लोन लिनु भएको छ भने टर्म लोन जति सबै लङ टर्ममा लगेर हाल्ने होइन कि, टर्म लोन जति सबै लङ टर्ममा लगेर हाल्ने होइन। टर्म लोनमा सर्ट के अरे करेन्ट लायबिलिटीको पोर्सन पनि निकाल्नुपर्छ। कसरी निकाल्ने? जहिले फाइनेन्सियल्स बनाइरहेछ त्यहाँबाट 12 महिनाको पिरियड छ भने त्यहाँबाट 12 महिना पछाडिसम्मको पिरियडलाई चाहिँ हामीले के भन्नुपर्छ त भन्दाखेरि त्योभन्दा 12 महिना पछिको पिरियडलाई चाहिँ करेन्ट भन्नुपर्छ, बाँकी चाहिँ नन करेन्ट भन्ने हो। सो यति भनेको आधारमा मैले यहाँ तलपट्टि चाहिँ छुट्याएर राखेको छु ल, करेन्ट लोन कति, नन करेन्ट लोन कति, सबै लिङ्क लगाएर राखेको छु। कसरी निस्क्यो भन्ने कुरा बुझ्नलाई तपाईँले यहाँ आइडिया भइ नै हाल्यो। सो हामीले के गर्यौँ भन्दाखेरि हामीले एसओएफपीमा लोनलाई दुई भागमा डिभाइड गर्यौँ। कसरी डिभाइड गर्यौँ हामीले हेऱ्यौँ, यहाँ एउटा चाहिँ हाम्रो ब्याङ्क ओभरड्राफ्ट छ, अर्को चाहिँ हाम्रो टर्म लोन छ। टर्म लोन छ, म यसलाई टर्म लोन भनेर लेखिदिन्छु। टर्म लोन भन्यो भने अझै सजिलो हुन्छ जस्तो लाग्यो मलाई। टर्म लोन भनेर भने। सो टर्म लोनको केसमा एउटा 7,90,000को इन्स्टलमेन्टवाला लोन छ, अर्को चाहिँ मेरो ब्याङ्क ओभरड्राफ्ट छ। टोटल लोन 17 लाख हो। टोटल लोनमा यो ब्याङ्क ओभरड्राफ्ट त जहिले पनि सर्ट टर्म भइ नै हाल्यो। अब यहाँ हेर्नु ल, ब्याङ्क ओभरड्राफ्ट त जहिले पनि सर्ट टर्म भइ नै हाल्यो, यसमा त समस्या छैन। तर यो टर्म लोनमा पनि हाम्रो करेन्टवाला पोर्सन पनि हुन्छ कि, त्यसलाई जोड्नुपर्छ, अनि बाँकी त नन करेन्ट भइहाल्यो। यो करेन्टवाला पोर्सन मैले यहाँबाट निकालिदिएँ, करेन्ट कति हो भनेर। कसरी निकालेँ त? जस्तै यो वर्ष अब हेर्नु न, 81-82 यहाँ गएर सकिन्छ नि त, यो पोइन्टमा गएर 81-82 सकिन्छ नि, यो पोइन्ट जुन मैले हाइलाइट गरेको छु यो पोइन्टमा गएर 81-82 सकिन्छ भनेपछि 81-82को फाइनेन्सियल बनाउने बेलामा त्यहाँबाट 12 महिनासम्म भनेको यो, त्यहाँबाट 12 महिना भनेपछि यो मैले यसलाई इटालिक गरिदिएँ। यति एमाउन्ट चाहिँ मेरो लागि के गर्नुपर्ने रहेछ त भन्दाखेरि यति एमाउन्ट चाहिँ मैले करेन्ट लायबिलिटी भन्नुपर्ने रहेछ। भनेपछि यति सबैलाई जोड्यो भने मेरो कति आउँछ? 1,41,000। सो मैले यहाँ के गरेको छु, 1,41,000 चाहिँ करेन्ट भन्नु पाएको छु, बाँकी चाहिँ नन करेन्ट हो कि। त्यही भएर टर्म लोनमा पनि 5 वर्षमा तिर्ने, 10 वर्षमा तिर्ने, 15 वर्षमा तिर्ने लोन भए पनि वर्ष सकिएपछिको 12 महिनाभित्रमा तिर्ने लोनलाई चाहिँ करेन्टै भन्नुपर्छ। टर्म लोनको जति इन्स्टलमेन्ट तिरिन्छ नि त्यसको प्रिन्सिपलवाला पोर्सनलाई चाहिँ त्योभन्दा पछाडिको एमाउन्टलाई चाहिँ सबैलाई के भन्ने हो? नन करेन्ट भन्ने हो। सो म यहाँ ब्याजको कुरा गर्दै थिएँ, यो ब्याजको कुरा मेरो यहाँ रिपेमेन्ट सेड्युलबाट आयो। रिपेमेन्ट सेड्युलमा जति पनि इन्ट्रेस्टहरू छ मैले यही कुरालाई जोडेर यहाँ मैले इन्ट्रेस्ट भनेर भनिदिएको छु। सो यो इन्ट्रेस्टलाई चाहिँ मैले यहीँबाट लिङ्क लगाइदिएँ है। इन्ट्रेस्टलाई चाहिँ मैले के गरेँ, रिपेमेन्ट सेड्युलमा मैले यहाँ इन्ट्रेस्ट जोडेर राखेको छु। यो सबै यो तपाईँले टेन्सन लिनु पर्दैन, यो चाहिँ ब्याङ्कले तपाईँलाई के गरिदिन्छ त भन्दाखेरि ब्याङ्कले नै तपाईँले यो कुरा चाहिँ मिलाउनुपर्छ हामीले फाइनेन्सियल बनाउने बेलामा। इन्ट्रेस्ट चाहिँ ब्याङ्क सँग कन्फर्मेसन माग्ने, इन्ट्रेस्ट कन्फर्मेसन भनेर माग्ने। सो अहिलेको इयरको इन्ट्रेस्ट कन्फर्मेसन दिन्छ, यति तपाईँले ब्याज दिनुपर्छ भनेर। अब अपकमिङ इयरहरूमा चाहिँ हामीले त्यो रिपेमेन्ट सेड्युलबाट हेरेर इन्ट्रेस्टको एमाउन्टहरू लेख्दै भइहाल्यो। सो हाम्रो के भयो त भन्दाखेरि इन्ट्रेस्टको कुरा यहाँबाट आयो, नोटमा छ भने त हामी इन्ट्रेस्ट हामीले यहाँबाट गऱ्यौँ। यति गरेपछि मेरो के भयो, मेरो चाहिँ पिएनएलको नोट गरेर भ्याइयो। पिएनएलको नोट गरेर हाम्रो काम सक्यो। अब हामी जान्छौँ ब्यालेन्स सिटको नोटमा। ब्यालेन्स सिटको नोटमा हेर्नु, ब्यालेन्स सिटको नोटमा दुई चारवटा कुराहरू यहाँ भरेर राखेको छ, त्यो के हो भनेर म त्यो तपाईँलाई भन्छु है त। क्यापिटल चेन्ज हुँदैन नि त खासै। सो क्यापिटललाई मैले यहीँबाट कपी पेस्ट गरिदिएँ, क्यापिटल मैले यहीँबाट कपी पेस्ट गरिदिएँ, क्यापिटल मैले यहीँबाट कपी पेस्ट गरिदिएँ। म यो कुरालाई हटाइदिन्छु, आफै टाइप गर्छु। यो कुरालाई म यहाँबाट हटाइदिन्छु, यो कुरालाई यहाँबाट हटाइदिन्छु। सो तपाईँहरूकै अगाडि टाइप गऱ्यो भने सजिलो भयो नि त। यो भयो। ल अब मैले के गरेँ त भन्दाखेरि क्यापिटललाई मैले जस्ताको जस्तै यहीँबाट कपी गरिदिएँ, यो भयो, यहाँ मैले लेखिदिएँ, यो सकिहाल्यो। अब रिजर्भ एन्ड सरप्लसको वर्किङ त रिजर्भ भनेको ओपनिङ भनेको यो यतापट्टिको ओपनिङ आइहाल्यो, पिएनएलमा गएर म लिङ्क लगाइदिन्छु। जुन बेला यो पिएनएलको भ्यालु अपडेट हुन्छ, त्यो बेलामा अटोमेटिक यो सबै कुराहरू आइ नै हाल्छ। सो रिजर्भ पनि हाम्रो भइसकेको छ। यसलाई पनि हामी यहाँ कपी गरौँ, यसलाई पनि पेस्ट गरौँ। अब केही ड्रइङ स्रइङ छ भने त्यो ड्रइङ पनि हेरौँला हामी। ड्रइङ हामीले इस्टिमेसनै गर्ने हो, ठ्याक्कै यति हुन्छ भन्ने हुँदैन। सो ड्रइङ हामीले के गर्यौँ भन्दाखेरि अनुमान लगायौँ। ल, सेकेन्ड इयरमा हामी 3 लाख रुपियाँको ड्रइङ गर्छौँ भनेर अनुमान लगायौँ। सो फर्मुलामा profit plus opening minus drawing गराएको छ। सो 3 लाख रुपियाँ यो के गरेको, अनुमानै लगायो। अब योमा लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। मैले चाहिँ 3 लाख रुपियाँ चाहिँ हामीले नर्मली ड्रइङ गर्छौँ भन्ने हिसाबमा मानिदिएँ। यो नितान्त मैले क्यालकुलेसनमा माने हो, यो ठ्याक्कै यही गर्नुपर्छ भन्ने छैन। अब टर्म लोन र ऊ त हाम्रो लागि के भयो? ब्याङ्क ओभरड्राफ्ट हाम्रो लागि 10 लाख छ। ब्याङ्क ओभरड्राफ्ट हाम्रो लागि 10 लाख छ। टर्म लोन र उसमा चाहिँ टर्म लोनको कुरा हामीले यहाँ बनाएर राखेको छ नि लोनमा, यहाँबाट गर्नु पऱ्यो है। टर्म लोनको कुराहरू चाहिँ यहाँ क्लोजिङ यहाँ छ। यसलाई मैले यहाँ लिङ्क लगाइदिएँ। ल, अब करेन्ट र नन करेन्ट मैले यहीँबाट लिङ्क लगाइदिन्छु। मैले यहाँ निकालेर राखेको छु, त्यही भएर तपाईँहरूलाई म यो सेयर गरिहाल्छु, तपाईँले त्यहाँबाट हेर्दा भइहाल्यो है। अनि नन करेन्ट भनेको पनि यहीँबाट हामीले, सरी, करेन्टमा हामीले के गर्नु भयो? करेन्ट भनेको चाहिँ यो प्लस यति त करेन्ट भयो भयो, प्लस यो लोनमा हायर पर्चेजवाला, यो टर्म लोनवालामा जति करेन्ट छ नि, त्यो पनि जोड्नु पऱ्यो। यो पनि हामीलाई करेन्ट भयो। यही कुरा हामीले फर्मुला लगाइदियो। अनि नन करेन्ट भनेको के भयो? टोटल लोनबाट करेन्ट घटाइदिने, that is our non current. Non current हेर्नु भयो भने सकिहाल्यो। अल्टिमेटली हाम्रो नन करेन्ट लोन सकियो। अब यो कुरा अगाडि ब्यालेन्स सिटमा लिङ्क लगाइसकेको छ, अटोमेटिक हाम्रो यहाँ ब्यालेन्स सिटमा गइहाल्छ। अब ब्यालेन्स सिटमा भएका चिजहरूलाई म यसलाई कपी पेस्ट गर्दै जान्छु। लिङ्कलाई जस्ट कपी पेस्ट गर्ने त हो, होइन? यो यति लिङ्कलाई मैले कपी पेस्ट गरेँ भने त अटोमेटिक यो बनिहाल्यो। सो अगाडिको यो लिङ्कहरूलाई चाहिँ त्यही भएर हामीले यही फाइलमा नै काम गर्छौँ। अनि यो लिङ्क लगाएको छ भने त सर्लक्क यो लिङ्कलाई कपी पेस्ट गरेपछि उता मिलाएपछि यता आफै भइहाल्छ। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा अहिले जाउँला, यहाँ गएँ म। सो यो भयो करेन्ट नन करेन्टको काम सकियो। त्यसपछि गएर म अगाडि बढेँ। त्यसपछि गएर मैले अगाडि बढेँ अनि हेरेँ, ट्रेड क्रेडिटरको कुरा गरौँ। अडिट फीमा मैले के गरेँ? अडिट फीमा मैले यहाँ लिङ्क लगाएको छ। लिङ्क के लगाएको छ भन्दाखेरि यहाँ गएर अडिट फी हेर्नुभयो भने 10,000 होला। यसको 1.5% TDS काटिन्छ नि त। 1.5% TDS, 1.5% TDS काटिने भएको भएर मैले के गरेँ त भन्दाखेरि मैले चाहिँ यहाँ त्यही फर्मुला लगाएको छु, म यसमा पनि कपी गरिदिन्छु। यही फर्मुला मैले त कपी गरेँ भने अटोमेटिक यो फर्मुलाबाट 1.5% TDS काटेर बचेको आइहाल्यो। के गरेको हेर्नु त, अडिट फीमा 1.5% TDS काटेर बचेको एमाउन्टलाई तिर्नुपर्ने भनेर देखाएको छ। त्यही फर्मुलालाई सर कपी गरेँ, उतापट्टि अडिट फी लेखिसकेको छ, यतापट्टि अटोमेटिक भइहाल्यो। अडिट फीमा हाम्रो टिडिएस कति, यसलाई मैले यहीँ कपी गरेँ, यही फर्मुला सरको कपी गरेर चाहिँ आइहाल्यो, केही गर्नै परेन। अगाडिपट्टिको भ्यालुबाट लिङ्क भएर छ। यिनीहरू सबै मेरो लागि मैले कपी पेस्ट गर्दै भयो। ल, अब क्रेडिटरको हिसाबमा हामीले आफैले इस्टिमेसन गर्ने हो। सो मैले के माने भन्दाखेरि क्रेडिटर चाहिँ मैले पर्चेसको मानेको छु, पर्चेसको 20% चाहिँ मैले क्रेडिटमा ल्याउँछु भन्ने हिसाबमा। अब यही हुनुपर्छ भन्ने छैन, सो अनुमान गरे हो। सो यसमा पनि त्यही गरेँ। नर्मली पर्चेसको 20% चाहिँ मेरो क्रेडिट पर्चेस हुन्छ भन्ने मैले मानेँ है। अनि त्यसपछि गएर closing stock in hand, closing stock अगाडि पछाडिबाट लिङ्क लगाइदिउँ, यहाँ निकालिसकेको छ हामीले, यो क्लोजिङ स्टक आइसक्यो। त्यसपछि गएर ट्रेड रिसिभेबल, अब मैले सेल्सको कति पर्सेन्ट चाहिँ ट्रेड रिसिभेबल मान्ने? नर्मल्ली म 30% चाहिँ ट्रेड रिसिभेबल मान्छु। उधारोमा मैले 30% बेचे हुन्छु भन्ने हिसाबमा मैले सेल्सको 30%लाई मैले के माने? होइन सर, सेल्सको 20% मानौँ, ठिक छ, मिलिहाल्छ कुरा। पछि रेसियो मिलाउनलाई हामीले हेर्ने हो। अदर रिसिभेबल भनेको कहिले कहिले हामीले एडभान्समा पैसा दिए हुनसक्छ, होइन? कसैसँग डिपोजिटको रूपमा राखेको हुनसक्छ। अदर रिसिभेबल भनेर चाहिँ त्यस्तो कुराहरू भन्न खोजेको हो। सो अदर रिसिभेबलमा मैले यहाँ यसको 1.1%ले बढाइदिन्छु, 1.2ले बढाइदिएँ, केही भएन। अनि क्यास इन ह्यान्ड, अब यो पनि एक्ज्याक्ट एमाउन्ट भन्ने केही हुन्न क्या अरे। सो 1.1ले बढाइदिएँ मैले, 1.1, 1.2ले बढाइदिनु। ब्याङ्कलाई चाहिँ हामी छोडिदिन्छौँ अहिले, ब्याङ्कलाई चाहिँ हामी छोड्छौँ। यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर हो। यहाँ आएर ट्याक्क अहिले जतिले ब्यालेन्स हुँदैन नि उतापट्टि हाम्रो ब्यालेन्स सिट सटक्क सर ल्याएर ब्याङ्कमा राखिदिन्छौँ अनि ब्यालेन्स गरिदिन्छौँ क्या हामी। अब हाम्रो पिएनएलमा जाऊँ। पिएनएलमा गएर हामी ट्याक्सको क्यालकुलेसन गरिदिउँ। ट्याक्सको क्यालकुलेसन हाम्रो 46 लाख, 55 लाख, 66 लाख छ भनेपछि टर्नओभर बेस्ड ट्याक्सेसन भइहाल्यो। टर्नओभर बेस्ड ट्याक्सेसन भएको भएर मैले ट्याक्स यसरी निकालेँ। कसरी निकालेँ त भन्दाखेरि सरी, इक्वल्स टु 7500 रुपियाँ 30 लाखसम्म, अनि यो माइनस एक, यसमा बचेकोमा 1% होइन त, 1% टर्नओभर बेस ट्याक्सेसन निकालेको के। अनि यसको लागि पनि 7500 रुपियाँ, 30 लाखसम्म 7500 भइहाल्यो। अनि बचेको यसमा होइन, बचेको होइन, अप टु 50 लाख भनेपछि 20 लाख रुपियाँको टर्नओभर बेसको ट्याक्सेसनको रेट के 20 लाखसम्ममा 1%, 50 लाखसम्म चाहिँ हाम्रो 1% हो नि। अनि बचेकोमा चाहिँ ब्राकेट यो माइनस 50 लाखमा, 50 लाखमा 0.8 पर्सेन्टेज। मैले ट्याक्स निकालेँ, यसलाई मैले यता कपी गर्दै पनि आइहाल्छ ट्याक्स। ल यो आयो। यति आइसकेपछि मेरो ब्यालेन्स सिटको कुरा पनि आयो, ब्यालेन्स सिट पनि आयो। सबै कुरालाई अब म लिङ्क लगाइदिन्छु। पिपीलाई चाहिँ हाम्रो नोटैबाट, पिपीको नोटैबाट लिङ्क लगाउनु पऱ्यो। सेड्युलमा हेर्नु त यहाँ छ नि, पिपीको भ्यालु यति छ है। यहाँ यसलाई पिपीलाई चाहिँ हामीले यहाँबाट लिङ्क लगाउनुपर्छ नोटबाट के। यो चाहिँ ठ्याक्कै कपी पेस्ट गर्दाखेरि अलिक मिल्दैन, किनभने पिपी चाहिँ हाम्रो वर्किङ गर्दै जानु पऱ्यो, यहाँ अलग अलग उसमा छ नि त। सो पिपीलाई मैले यहाँबाट लिङ्क लगाइदिएँ, यो पनि हाम्रो लिङ्क लगाएर आयो, यो पनि हाम्रो पिपीको हाम्रो यहाँ लिङ्क लगाएर आयो, पिपीको भयो। अब बाँकीलाई त मैले लिङ्क तानिदिन्छु, कन्ट्रोल सी, यहाँ मैले ट्याक्क लेखिदिएँ भाइ, कन्ट्रोल सी कन्ट्रोल भी। अनि अलमोस्ट सबै गरेर भ्यायो हामीले। क्यास एन्ड ब्याङ्क चाहिँ हामीले लेखेकै छैन, क्यास एन्ड ब्याङ्कलाई पनि यो फर्मुला चाहिँ म यहाँ गरिदिन्छु, यो भयो। ल अब हेर्नु है त, हामीले सबै कुरालाई इस्टिमेसन गऱ्यौँ, सबै कुरा इस्टिमेसन गऱ्यौँ। कति सजिलै हामीले 30-40 मिनटमा होइन यो एउटा प्रोजेक्सन बनाएर भ्यायौँ। अब प्रोजेक्सन बनाउन एकदमै टाइम लाग्ने, भयङ्कर कन्ज्युमिङ चाहिँ होइन, अलिकति हामीले केही रेसियोजहरूलाई चाहिँ हेरिदिनुपर्छ अनि अलिकति रिलायबल, अलिक जस्टिफाएबल चाहिँ हुनुपर्छ कि यत्तिकै एडहक बेसमा फ्याट फ्याट बनाइदिउँ भन्ने चाहिँ हेर्नु चाहिँ भएन। अब हामीले सेल्स पनि अनुमान गरेको छ, पर्चेस पनि अनुमान गरेको छ। अब यो गर्दै गर्दाखेरि हामी रेसियो एनालिसिस केही चाहिँ गर्छौँ। रेसियो एनालिसिसमा पहिलो एउटा रेसियो एनालिसिस गरौँ, GP ratio, gross profit ratio। Gross profit ratio भनेको चाहिँ हामीले सेल्समा कति ग्रस प्रफिट कमायौँ त्यो निकाल्ने भनेको gross profit by के अरे ग्रस प्रफिट बाई सेल्स गऱ्यो भने निस्किहाल्छ। So gross profit by sales गरिदिनु, यो निस्किन्छ। अब ग्रस प्रफिट अगाडिबाट लिङ्क लगाइदियौँ हामीले, इक्वल्स टु पिएनएलबाट ग्रस प्रफिट लिङ्क लगाइदियौँ। यसलाई नै मैले कपी पेस्ट गरिदिएँ, यहाँ आइसक्यो होइन। सेल्स पनि मेरो अगाडिबाट लिङ्क लगाइदिनु मिलिहाल्छ, पिएनएलमा गएर लिङ्क लगाइदियो भइहाल्यो सेल्स। अब ग्रस प्रफिट रेसियो निकालौँ। अब ग्रस प्रफिट रेसियो मैले यही फर्मुला आउने बेलामा ग्रस प्रफिट रेसियो चाहिँ के छ त भन्दाखेरि सकेसम्म ग्रस प्रफिट रेसियोलाई 30कै लाइनमा 30, 31 अथवा त्योभन्दा कम हुन्छ भने त ठिकै छ, जस्टिफाएबल पनि भयो, तर त्योभन्दा धेरै चाहिँ नराखौँ। ग्रस प्रफिटै हाम्रो 60-70% छ भन्दाखेरि अलिकति पत्यार लाग्दो हुँदैन। सर्भिस इन्डस्ट्री हो भने चाहिँ ग्रस प्रफिट अलिक धेरै हुनसक्छ होइन। सर्भिस रेसियो हो भने चाहिँ अलि हाम्रो चाहिँ धेरै हुनसक्छ। सर्भिस रेसियो के अरे सर्भिस इन्डस्ट्री हो भने चाहिँ हाम्रो केसमा जिपी अलिक धेरै होला, तर सामान बेच्ने केसमा जिपी एकदमै फ्रिक्वेन्ट धेरै नै हुने भन्ने चाहिँ छैन। तर त्यो भन्दै गर्दाखेरि होइन हाम्रो त व्यवसाय नै यस्तो छ, जिपी भयङ्करै हुन्छ, हाम्रो 60-70% जिपी हुन्छ र त्यो रिलायबल हो, तपाईँलाई म जस्टिफाई गरिदिन सक्छु भन्ने छ भने फेरि त्यो गर्दा पनि केही चाहिँ बिग्रिँदैन। तर नर्मल्ली हामीले के गर्छौँ भने त्यही 30सम्मको लाइनमा चाहिँ हामी जिपीलाई राख्छौँ, नत्र भने फेरि जिपी एकदमै धेरै डिस्टोर्ट पनि हुन्छ, यत्तिकै गरेर पनि भएन। सो जिपीको केसमा यो दुईवटा इयरमा चाहिँ जिपी अलिकति घटेको छ, सकेसम्म नघटाइदिउँ जिपी, किनभने जिपी घटाएर चाहिँ जिपीको पर्सेन्टेज घट्यो भन्ने पनि होला हुन्छ। सो प्रफिटहरूलाई अथवा जिपीहरूलाई चाहिँ नघटाएको राम्रो, नेट प्रफिटहरूलाई चाहिँ नघटाएको राम्रो। त्यही भएर मैले अब यो जिपी बढाउनलाई अलिकति सेल्स बढाइदिन्छु, अलिकति सेल्स बढाइदिन्छु भनेपछि म यहाँ जान्छु, यसमा सेल्स अलिकति मात्रै बढाउँछु, 2.2 गरिदिएँ मैले, ल 2.2 गरेँ। तर यसमा मैले यसमा पनि 2 यति गरेँ भने मेरो जिपी रेसियो हेरौँ त 26 भयो, अलिकति बढाउँ, 3 गरौँ, यता चाहिँ 2 गरौँ। अब यो के गरेको त आफ्नै हिसाबमा हामीले अलिकति मिलाउनु खोजेको, अरू केही पनि होइन यसमा, एकदम लोजिक केही छ भन्ने हिसाबमा होइन, रेसियोलाई अलिकति मिलाइदिउँ न भन्नु खोजेको। 1.5 गर्दा पनि हाम्रो रेसियो मिल्छ होला, 30 30 भयो होइन। यसो रेसियो हेर्दाखेरि लगभग 31 32 31 32को लाइनमा भयो, यति भयो भने भइहाल्यो। भनेपछि एउटा टेन्टेटिभ हाम्रो रेसियोहरू चाहिँ जिपीको रेसियो अन एन एभरेज पहिलाको वर्षको अडिट रिपोर्टसँग अन एन एभरेज मिल्छ। यति मिल्यो भने हाम्रो एउटा अलिकति सेल्सको इस्टिमेसनको कुरा पनि मिलिहाल्यो।
अर्को हाम्रो रेसियो छ करेन्ट एसेट र करेन्ट लाइबिलिटीको। करेन्ट एसेट र करेन्ट लाइबिलिटीको रेसियो भनेको चाहिँ हाम्रो लागि करेन्ट एसेट भनेको यहाँको करेन्ट एसेट सम गर्दै भइहाल्यो। करेन्ट एसेट भनेको यो भयो, अनि करेन्ट लाइबिलिटी भनेको चाहिँ माथिबाट भइहाल्यो। करेन्ट लाइबिलिटी भनेको माथि यो भइहाल्यो है। अनि यो चाहिँ नर्मली वानभन्दा माथि, मिनिमम पनि वान भइदिएको राम्रो हो। तर अहिले चाहिँ हामीले यो निकाल्न अहिले ठ्याक्कै मिल्दैन, किनभने ब्याङ्कको भ्यालु हामीले राखेको छैन। त्यही भएर ब्याङ्कको भ्यालु नराखेको भएर यहाँ कुरा नमिल्ला। अहिले हामी ब्याङ्कको भ्यालु राखेपछि यो अटोमेटिक मिलिहाल्छ। यसो हेर्दाखेरि नै 0.9 आइसक्यो, अन्त यसलाई समस्या भएन। अब मेन कुरा चाहिँ हामीले यो चाहिँ हेर्नुपर्छ, एनटिए हेर्नुपर्छ कि एनटिए भन्छ। एनटिए भनेको चाहिँ तपाईँले वर्किङ क्यापिटल लोन, फिक्स क्यापिटलमा टर्म लोनको केसमा त रिन्यू नै गर्नु पर्दैन। एकचोटि टर्म लोन लिइसकेपछि हामीले रिन्यू गर्नुपर्छ भन्ने टेन्सनै हुँदैन। भनेपछि यो प्रोजेक्सन, प्रोभिजनल भन्ने कुरा टेन्सनै भएन नि हामीलाई। यो टेन्सन हुने कहिले हो त भन्दाखेरि नर्मल्ली हामीले वर्किङ क्यापिटल लोन ल्याएको छ भने, ब्याङ्क ओभरड्राफ्ट ल्याएको छ भने यो रिन्युअलको समस्या हो कि। सो ब्याङ्क ओभरड्राफ्टको केसमा चाहिँ तपाईँको वर्किङ क्यापिटलको 70%सम्म चाहिँ ब्याङ्कले फाइनान्स गर्छ। सो 70%भन्दा बढी चाहिँ नराखिदिनु भनेर भन्छ कि। सो के भन्न खोजेको, नेट वर्किङ क्यापिटल जति तपाईँको नेट वर्किङ क्यापिटल छ नि, त्यसको 70% चाहिँ ब्याङ्क ओभरड्राफ्ट हुनु पर्यो। सो हामीसँग 10 लाखको ब्याङ्क ओभरड्राफ्ट छ होइन, 10 लाखको ब्याङ्क ओभरड्राफ्ट छ। म यहीँबाट चाहिँ मिलाइ उ गर्छु, नोटबाट लिङ्क लाउँछु। ब्याङ्क ओभरड्राफ्ट मेरो 10 लाखको छ। यो 10 लाखको हकमा चाहिँ अब नेट वर्किङ क्यापिटल भनेको हेर्नु पर्यो। अब नेट वर्किङ क्यापिटल भनेको चाहिँ के हो त भन्दाखेरि मसँग भएका एसेट क्यास ब्याङ्क बाहेक, अनि त्यसपछि गएर त्यहाँबाट लाइबिलिटी घटाउने, current asset minus current liability गऱ्यो भने मेरो लागि के आयो? नेट वर्किङ क्यापिटल आयो। सो म यहाँ फर्मुला लाउँछु, हेर्नु है, यहाँ मैले लगाइसकेको छ फर्मुला लाउनु त, यहाँ यही फर्मुला आएको छ, यसलाई कपी गरे पनि हुन्छ, तर म तपाईँहरूकै अगाडि लाउँछु। ब्यालेन्स सिटमा inventory plus trade receivable minus long यो बरोइङ्स, ट्रेड पेबल्स, यो यसमा यो चाहिँ पुरै करेन्ट लाइबिलिटी। यो गऱ्यो भने चाहिँ हामीलाई जे आउँछ that is net working capital। लाइबिलिटीको हकमा चाहिँ सबै घटाउने, एसेटको हकमा चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि स्टक लिनु पऱ्यो, के अरे रिसिभेबलहरू लिनु पऱ्यो। क्यास चाहिँ हामी लिँदैनौँ, किनभने त्यसलाई त फाइनेन्सिङ गर्ने होइन नि त। यो कुरालाई फाइनेन्सिङ गर्ने भएको भएर अब पर्सेन्टेज हेऱ्यो भने यो फर्मुलालाई कपी गरौँ, फर्मुलालाई कपी गरौँ, यसलाई मैले यहाँ कपी गर्छु, यसलाई मैले यहाँ कपी गर्छु। हेर्नुभयो भने यो loan as a percentage of working capital 70भन्दा कम नै छ। त्यो भयो भने चाहिँ ब्याङ्क एकदमै खुसी, लोन रिन्युअललाई समस्या केही पनि भएन। यो पनि समस्या भएन, यसलाई नि समस्या भएन। सकेसम्म नेट वर्किङ क्यापिटलको 70%भन्दा कममै राखिदिनुपर्छ क्या हामीले। ल, अर्को एउटा रेसियो हुन्छ interest coverage ratio। Interest coverage ratio भनेको चाहिँ मैले कमाएको आम्दानीले इन्ट्रेस्टलाई कतिचोटि तिर्न पुग्छ भन्ने हेर्न खोजेको हो। यसको लागि त एकदम सिम्पल छ। इन्ट्रेस्ट भनेर यहाँ खर्च जुन छ नि फाइनान्स कस्ट, यो फाइनान्स कस्टलाई हामीले लिङ्क लगाइदिउँ। फाइनान्स कस्ट हामीले यहाँ लिङ्कै लगाएको रहेछ भनेपछि यहाँ अलिकति अलिकति वर्किङ चाहिँ बाँकी रहेछ। ल, डेप्रिसिएसनलाई पनि मैले यहाँ नोटेबाट चाहिँ डेप्रिसिएसन दुई चारवटा अगाडि फाइनेन्सियल हाम्रो लिङ्क भइसकेको रहेछ कि कहाँ गयो depreciation? Control C control V गरिदिन्छु। ल, यो भइहाल्यो। अनि फाइनान्स कस्टको लागि पनि यहीँबाट लिङ्क लगाइदिन्छु म। यहाँ पनि फाइनान्स कस्ट भन्छ नि, यो पनि भयो, यो आइहाल्यो फाइनान्स कस्ट। अरू त कुरा ठिक छ, अरूलाई समस्या छैन। सो रेसियो एनालिसिस गर्न फाइनान्स कस्ट भनेको ब्याज, म यहीँबाट लिङ्क लगाइदिइहाल्छु। फाइनान्स कस्ट मेरो यहाँ आइहाल्यो यो। अनि अब मेरो ब्याजभन्दा अगाडिको आम्दानी, ट्याक्स र ब्याजभन्दा अगाडिको आम्दानी भनेको यो interest, profit before interest and tax, यो हेर्छु। अब यो त कतिचोटि तिर्न पुग्छ त, कतिचोटि तिर्न पुग्छ होइन। सो यो डिभाइडेड बाई ब्याज गरिदिएपछि, मेरो आम्दानी डिभाइडेड ब्याज गरिदिएपछि मेरो लागि इन्ट्रेस्ट कभरेज रेसियो आइहाल्यो। खासै मेरो लोन छँदैछैन, यत्रो धेरै टर्नओभर पुगिसकेको छ भनेपछि इन्ट्रेस्ट कभरेज चाहिँ कतिचोटि गर्छ, कतिचोटि गर्छ। मसँग भएको 24,000ले 8,000को लोन इन्ट्रेस्टलाई तिनचोटि तिर्न पुग्छ। यो इन्ट्रेस्ट कभरेज रेसियो भनेको चाहिँ टाइम्स आउँछ, मिनिमम टु टाइम्स चाहिँ भनेर माग्छ कि, मिनिमम टु टाइम्स चाहिँ भनेर माग्छ। यही रेसियो चाहिँ हामीले मेनली हेर्ने। अब योभन्दा बढी रेसियो त हामीले अरू पनि हेर्न सक्छौँ। डेप्ट इक्विटी रेसियो पनि हेरौँला हामी, अघि मलाई कसैले सोध्दै हुन्थ्यो, रिटर्न अन क्यापिटल पनि हेरौँला, रिटर्न अन एसेट पनि हेरौँला होइन। त्यो त हामीले आफ्नो एनालिसिसको लागि जे पनि गर्न सक्छौँ। ब्याङ्कले चाहिँ नर्मली यस्तै यस्तै कुराहरू चाहिँ हेर्छ। ब्याङ्कले योभन्दा खासै धेरै कुराहरू चाहिँ हेर्दैन। यति भयो भने भइहाल्यो। अब हाम्रो ब्यालेन्स सिट ट्याली त भएको छैन नि। यो मैले यहाँ फर्मुलाले यता कपी गर्छु। यो चाहिँ हामी ब्यालेन्स सिटमा जहिले पनि एउटा कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो यो एसेट र लाइबिलिटीको माइनस चाहिँ गरेर राखिरहनुपर्छ, किनभने लास्टमा ब्यालेन्स सिटै ट्याली भएन भने त बर्बाद भयो। यो माइनस एसेट यो गरिदिने। यहाँ हेरेँ, यति यति डिफ्रेन्स आएको छ नि। अब मैले अहिले त्यो ब्याङ्कलाई खाली गरेको थिएँ नि, ब्याङ्कलाई खाली गर्नु भनेको चाहिँ ब्यालेन्सिङ गरेर त्यहीँ रहेर हालिदिने कि। नोटमा गएँ म, नोटमा गएर मैले यहाँ क्यासमा गएर चाहिँ ब्याक त्यो त्यहाँबाट कपी गरेर ल्याएको फिगरलाई पेस्ट गरिदिएँ। यो पेस्ट त्यो फिगरलाई पेस्ट गरेपछि यहाँ यो फिगर आयो। अब गएर मेरो ब्यालेन्स सिट हेऱ्यो भने त्यो ब्यालेन्स सिट ट्याली भयो, त्यो ब्यालेन्स सिट ट्याली भयो। ल यो भयो एकछिन है त, यो भयो प्रोजेक्सन, अडिटेड र प्रोभिजनलका कुराहरू कसरी बनाउने भन्ने बारेमा। यो भन्दै गर्दाखेरि मेरो एक्सपेक्टेसन चाहिँ के हो त भन्दाखेरि तपाईँहरूलाई बेसिक फाइनेन्सियल्सको नलेज चाहिँ छ है भन्ने हो, किनभने बेसिक फाइनेन्सियल्सको यो कुराहरू नै बुझ्नु भएको छैन भने त फेरि प्रोजेक्सनलाई अलिकति टाइम लाग्छ। बेसिक फाइनेन्सियल बुझ्नु भएको छ भने projection is not so hard and fast, केही पनि त्यस्तो छैन, तपाईँले जस्ट इस्टिमेसन गर्नलाई आयो भने मिलिहाल्छ भन्ने कुरा गर्न खोजेको।